Donald Trump.
Трампа.
President Trump.
President Trump.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याएको अमेरिका फर्स्ट नीतिले अहिले संसारमा हंगामा मचाएको छ। उनका विदेश नीति, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको सम्बन्ध, आप्रवासीमाथि गरेको व्यवहार अनि विभिन्न देश कब्जा गर्ने योजनाले अहिले संसार नै अमेरिका विरोधी बन्दै गएको छ। यस्तो अवस्थामा ट्रम्पले पहिलो पटक अमेरिकी कंग्रेसको संयुक्त सत्रलाई सम्बोधन गर्दै आफ्ना भावी योजना सार्वजनिक गरेका छन्। आखिर कस्ता छन् त ट्रम्पका योजना? के अब संसारले ट्रम्पले अघि सारेका अवधारणा स्वीकार गर्ला वा त्यसको प्रतिकार गर्ला? ट्रम्पको अमेरिका फर्स्ट नीतिले उसलाई कसरी संसारबाट एक्ल्याउँदैछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संसद अर्थात् कंग्रेसको संयुक्त सत्रलाई सम्बोधन गर्दै कस्ता विषय प्रस्तुत गरे अनि उनले संसदमा गरेको भाषणपछि संसारमा कस्तो प्रतिक्रिया आइरहेको छ र यसले भावी विश्वलाई कस्तो प्रभाव पार्नेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। शपथ लिएको करिब 6 हप्तापछि अमेरिकाका नवनियुक्त राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलो पटक संसद अर्थात् अमेरिकी कंग्रेसको संयुक्त बैठकलाई सम्बोधन गरेका छन्। संसद बाहिर अनेकौं विषयमा बोले पनि त्यसले कार्यान्वयनका लागि कानुनी आधार पाउने अवस्था थिएन। तर ट्रम्पका भनाई पहिलो पटक आधिकारिक स्थल अर्थात् कंग्रेसमा प्रस्तुत भएका छन्। उनले आफ्नो सम्बोधनका क्रममा चुनावी अभियानका समयदेखि उठाउँदै आएका र चुनाव जितिसकेपछि व्यक्त गर्दै आएका केही महत्त्वपूर्ण विषय समेटेका छन्। सम्बोधनका क्रममा आफ्नो आक्रामक शैलीभन्दा केही नरम देखिएका ट्रम्पले आफ्ना महत्वाकांक्षी योजना प्रस्तुत गरे, जसमा केही अति विवादित र विश्व भू राजनीतिमा हलचल ल्याउने खालका छन्। आफ्नो 100 मिनेट लामो सम्बोधनका क्रममा ट्रम्पले सबैभन्दा धेरै समय ट्यारिफ अर्थात् करका विषयमा खर्च गरेका छन्। समय यस विषयमा बढी खर्च गरे पनि सबैभन्दा धेरै ध्यान केन्द्रित भएको विषय भने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पठाएको पत्र र ग्रिनल्यान्ड तथा पनामा कब्जा गर्ने विषय नै रहे। संसदमा अमेरिकी राष्ट्रपतिले दिएको सबैभन्दा लामो उक्त भाषणलाई रिपब्लिकनहरूले प्रशंसा गरेका छन् भने भाषण गरिरहँदा डेमोक्र्याटहरूले उनलाई जिस्काइरहेका थिए। यति मात्र होइन, उनले प्रस्तुत गरेका तथ्याङ्कलाई गलत भन्दै ब्यानर उठाइरहेका थिए। उनले पद सम्हालेको 6 सातामा देशभित्र र अमेरिकी विदेश नीतिमा उथलपुथल देखा परेका बेला ट्रम्पले उक्त भाषण गरेका हुन्। भाषणका क्रममा ट्रम्पले युक्रेनका राष्ट्रपति जेलेन्स्कीले पठाएको महत्त्वपूर्ण पत्र प्राप्त गरेको भन्दै त्यसको वाचन गरे। त्यो पत्र युक्रेनी राष्ट्रपति जेलेन्स्कीले केही समय पहिले सामाजिक सञ्जालबाट सार्वजनिक गरेको पोस्टसँग मिल्दो देखिएको थियो। पत्रमा जेलेन्स्कीले युद्ध अन्त्य गर्न ट्रम्पको उत्कृष्ट नेतृत्वमा काम गर्न र दिगो शान्तिका लागि सकेसम्म चाँडो वार्ताको टेबलमा बस्न आफू तयार रहेको उल्लेख गरेका थिए। जेलेन्स्कीले ट्रम्पलाई पठाएको पत्रबारे प्रतिक्रिया दिँदै युकेका प्रधानमन्त्री कियर स्टार्मरले शान्ति स्थापित गर्ने दृढ प्रतिबद्धता भन्दै प्रशंसा गरेका छन्। यस्तै फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले पनि ट्रम्पसँग पुनः वार्तामा बस्ने जेलेन्स्कीको चाहनाको प्रशंसा गरेका छन्। जेलेन्स्कीलाई भेट्नुभन्दा केही दिन अघि अमेरिकी राष्ट्रपतिले म्याक्रोनसँग भेट गरेका थिए। म्याक्रोनले पुटिनका नजरमा कमजोर नहुन ट्रम्पलाई चेतावनी दिएका थिए। ट्रम्प र जेलेन्स्की बीचको विवादपछि युरोपेली नेताहरू युक्रेनको पक्षमा उभिएका थिए। तर नेटोका महासचिवले ट्रम्पसँगको सम्बन्ध पुनः स्थापित गर्न जेलेन्स्कीलाई सुझाव दिएका थिए। नेटो महासचिव मार्क रुटले ट्रम्पले हालसम्म युक्रेनलाई गरेका कामको कदर हुनुपर्ने बताएका थिए। जेलेन्स्कीको पत्रमा ट्रम्पसँग क्षमा याचना भने गरिएको छैन। अमेरिकी राष्ट्रपतिका निकट व्यक्तिहरूले जेलेन्स्कीले माफी माग्नुपर्ने बताउँदै आएका छन्। अमेरिकासँग झगडा परेपछि युरोप पुगेका जेलेन्स्कीलाई युरोपियनहरूले अमेरिकासँग झुक्न सल्लाह दिएका कारण उनले त्यो पत्र पठाएको अनुमान गरिन्छ। यसलाई अमेरिकासँग युरोप झुकेको संकेतका रूपमा समेत हेरिएको छ। ट्रम्पको सम्बोधनले विश्वभर अनेक प्रकारका हलचल ल्याइरहँदा रुसको भने कुनै गम्भीर प्रतिक्रिया आएको छैन। यस विषयमा धेरैले पुटिनको स्तरबाटै प्रतिक्रिया आउने अनुमान गरेको भए पनि क्रेमलिनको शीर्ष नेतृत्वले मुख खोलेको छैन। भाषणमा ट्रम्पले क्यानाडा र मेक्सिकोमाथि 25% र चीनमाथि थप 10% कर लगाएपछि उत्पन्न हुन सक्ने व्यापार युद्धको असरबारे बोल्न लामो समय खर्च गरेका थिए। उनले अमेरिकालाई फेरि धनी र महान बनाउनका लागि ट्यारिफ लगाइने बताएका छन्।
ट्रम्पका अनुसार अन्य देशहरूले दशकौंदेखि अमेरिका विरुद्ध ट्यारिफ प्रयोग गरेका छन्, तर अमेरिकाले अहिलेसम्म ती देशहरू विरुद्ध ट्यारिफ प्रयोग गरेको छैन, त्यसैले अब समय आएको छ। उनले युरोपियन युनियन, चीन, ब्राजिल, भारत, मेक्सिको र क्यानाडाको नाम लिँदै यो धेरै अनुचित भएको बताएका थिए। उनले यो ट्यारिफ अप्रिल 2बाट लागू हुने बताएका छन्। ट्रम्पले मतदाताहरूलाई उनी राष्ट्रपति बनेपछि मुद्रास्फीति कम हुने बताएका थिए, तर उनकै पालामा अन्डाको भाउ बढेपछि आलोचना भएको छ। तर भाषणमा उनले अन्डाको भाउ बढ्नुमा आफू जिम्मेवार नभएको बताए। ट्रम्पले आफ्ना पूर्ववर्ती जो बाइडनले अन्डाको मूल्य नियन्त्रण बाहिर जान दिएको आरोप लगाउँदै त्यसलाई लयमा फर्काउन आफूले काम गरिरहेको दावी गरेका छन्। ट्रम्पले कागजात नभएका आप्रवासीप्रति कडा नीति लिएका छन् र उनले सयौं त्यस्ता आप्रवासीहरूलाई देश निकाला गरिसकेका छन्। ट्रम्पले कङ्ग्रेसमा सम्बोधन गरिरहँदा अमेरिकाबाट देश निकाला गरिएका 9 जना नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै थिए। कार्यभार सम्हालेको केही घण्टाभित्रै आफूले दक्षिणी सीमा क्षेत्रमा राष्ट्रिय आपतकाल घोषणा गरेको स्मरण गर्दै उनले अमेरिकी सेना र सीमा गस्तीलाई देशमाथि भइरहेको आक्रमणलाई रोक्न प्रयोग गरेको दावी गरे। त्यसको परिणामस्वरूप गत महिना अवैध सीमा पार गर्ने संख्याहरू अहिलेसम्मकै सबैभन्दा कम भएको बताएका थिए। भाषणका क्रममा ट्रम्पले जसरी भए पनि ग्रिनल्यान्ड कब्जा गर्ने आधिकारिक घोषणा गरे भने पनामाका विषयमा अलि आक्रामक देखिए। उनको प्रशासनले पनामा नहरलाई फिर्ता लिने र त्यो प्रक्रिया सुरु भइसकेको बताएका थिए। ट्रम्पले आफ्नो भाषणमा विश्व स्वास्थ्य संगठनलाई भ्रष्ट संस्था बताउँदै बाहिरिने आधिकारिक घोषणा गरेका छन् भने संयुक्त राष्ट्र मानवाधिकार परिषदलाई पनि अमेरिका विरोधी संस्थाको बिल्ला भिराएका छन्।
It's not being well run, to be honest, and they're not doing the job. A lot of these conflicts that we're working on should be settled, or at least we should have some help in settling them. We never seem to get help.
यस्तै पेरिस जलवायु सम्झौताबाट बाहिरिने घोषणालाई थप आधिकारिकता दिएका छन्।
Next item here is the withdrawal from the Paris Climate Treaty.
ट्रम्पले आफ्ना महत्वाकांक्षी योजना प्रस्तुत गरिरहँदा संसारले पर्खिरहेको सबैभन्दा ठूलो प्रतिक्रिया भनेको चिनिया प्रतिक्रिया थियो, किनकि रुस अमेरिकाको पक्षमा आइसकेको छ भने युरोप निरीह बनेर ट्रम्पको छायामा गुडुल्किरहेको छ। ट्रम्प अराजक भएर प्रस्तुत भइरहँदा संसारले चीनप्रति आशाको नजरले हेरिरहेको छ। ट्यारिफ मार्फत ट्रम्पको व्यापारिक युद्धलाई चुनौती दिँदै चीनको कडा प्रतिक्रिया आएको छ। प्रत्यक्ष युद्ध गर्ने चीनको चेतावनी। ट्रम्पले ट्यारिफ लगाएर व्यापारिक युद्धको सुरुवात गरेसँगै चीनले अमेरिकासँग प्रत्यक्ष युद्ध गर्ने चेतावनी दिएको छ। अमेरिकामा रहेको चिनिया दूतावासले ट्विट गर्दै व्यापारिक मात्रै नभएर आफूहरू जुनसुकै प्रकारको युद्ध लड्न तयार भएको बताएको छ। चीनको विदेश मन्त्रालयले पनि आफूहरूलाई विभिन्न आरोप लगाएर ट्यारिफ लगाइएको र त्यसको प्रतिकार गर्ने बताइसकेको छ। अमेरिकी ट्यारिफको जवाफमा चीनले पनि अमेरिकी सामानमा ट्यारिफ लगाइसकेको छ। चीनमा रहेका अमेरिकी कम्पनीमाथि चीनले 25% ट्यारिफ लगायो। यति मात्रै होइन, चीनले फाइटर जेट उत्पादन गर्ने लकहिड मार्टिन लगायत 9वटा अमेरिकी कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। वास्तवमा अमेरिकाले 3वटा देशसँग धेरै व्यापार गर्ने गर्दछ, ते हुन् मेक्सिको, चीन र क्यानाडा। यस विषयमा मेक्सिको र क्यानाडाले पनि अमेरिकी सामानमा बराबरको ट्यारिफ लगाउने घोषणा गरेका छन्। तर चीनले भने अमेरिकासँग व्यापारिक मात्र नभएर जुनसुकै प्रकारको युद्ध गर्न तयार रहेको प्रतिक्रिया दिएको छ। यहाँ रोचक कुरा त यतिबेला ट्रम्पले को आफ्नो को पराई कसैमाथि भेदभाव नगरी आफ्नो विचार र हुकुम लादिरहेका छन्। निश्चय नै अमेरिकाको यस्तो शैलीले उसका सहयोगी देशहरू रुष्ट हुँदै गइरहेका छन्। हो, यो चीनका लागि अवसर बन्न सक्छ। चीन अहिले अमेरिकाबाट टाढा हुँदै गएका सबै देशहरूलाई समेटेर अघि बढ्ने रणनीतिमा लागेको छ। यसमा सबैभन्दा अगाडि युरोप देखिएको छ, किनकि ट्रम्पले दिन प्रतिदिन युरोपलाई चिढ्याउँदै गएका छन्। अमेरिकासँग व्यापार गर्न सकिएन भने पनि युरोप, मेक्सिको वा क्यानाडासँग व्यापार बढाएर चीन त्यो खाली ठाउँ भर्ने रणनीतिमा अघि बढेको छ। वास्तवमा ट्रम्पको जडवादी सोचले अमेरिकालाई अग्रगामी होइन, पश्चगामीतर्फ धकेल्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।